मैले रुँदै रुँदै प्याज बल्ल बल्ल यत्रो यत्रो काट। किमा पनि रेडी भयो। यस्तो भएको छ। मेरो अचार पनि रेडी भयो।
ल म
फर्स्ट मोमो बनाउनु लागेको क्या अब म। यो चाहिँ पोर्क मोमो हो। अनि ठुली, मोमो कस्तो छ त?
हजुर।
हेलो एभ्री वान, नमस्ते। हौवा, म पक्कै भ्लग लिएर फेरि पनि आइसकेँ हजुरहरूको सामु। ह्याप्पी साकेला। 2083 सालको साकेला सुरु भइसकेको छ। हामीहरू चाहिँ आज बाहिर कहीँ पनि गएनौँ। यो चाहिँ मैले रुँदै रुँदै प्याज बल्ल बल्ल यत्रो यत्रो काटेँ। अनि बन्दा र प्याजको यो भयो। अब अचारको लागि टमाटर चाहिँ उसिनिहाल्नु पऱ्यो। अब मैले किमा लिनु जानु छ भनेको छु, बनाइदियो होला भाइले। अब मेरो यो घरमा गर्ने काम चाहिँ त्यहीँ पेल्दा पनि हुन्थ्यो, तर म चाहिँ थोरै बनाएर खानु लागेको। आज ह्याप्पी साकेलाको दिन, त्यही भएर घरमै काटेँ। यो काटेको राम्रो हुन्छ। किमा पनि रेडी भयो। यस्तो भएको छ। मेरो अचार पनि रेडी भयो।
ल म
फर्स्ट मोमो बनाउनु लागेको क्या अब म। यो चाहिँ पोर्क मोमो हो। हाम्रो साकेला चाहिँ यसरी मनाउँदैछौँ हामी, राईहरूको महान चाड। अरू चाहिँ नाच्न गाउन गयो साकेला, हामी चाहिँ नगएको। हामी अल्छी पार्टी हो। हामी के भन्छ, खाइदेऊ पार्टी हो।
सबै मेरो गल्ती हो तिम्रो।
खाइदेऊ पार्टी हो। ल हेर त, बनाइसकेँ, अझसम्म केही गरेको को? यसको टाउको त कहिले चाहिँ बेलिसक्छ भन।
लोग्ने।
लु भयो त्यत्रै।
यत्रो यत्रो मात्रै?
अँ, कत्रो कत्रो बनाउँछस् त योभन्दा चाहिँ। छिटो छिटो बेल, सुई सुई सुई। 5 घन्टा लाएर एउटै मोमो बेलिराखेर कहिले हात पुस्न मजाले, नपुसी त हुँदैन। सेकेन्ड। तर आफै खाने हो, लास्टै ठुल्ठुलो भयो।
डल्लो ठुलो भएन तिम्रो।
छड मोमो त्यस्तो राम्रो चाहिँ आउँदैन है हामीलाई मोमो बनाउनु, फेरि एक्सपर्ट चाहिँ होइन।
बाक्लो बनाउनु भएको होइन?
अब चाहिँ मोमो बनाउने मान्छेहरू चाहिँ यस्तो छ, त्यो पातलो बनाएर साङ्केलले। हामीलाई स्पेसल बनाउनु चाहिँ कसैलाई पनि आउँदैन, त्यही पनि हामी बनाएर खान्छौँ। अब लगभग बनाइसक्दैछौँ।
बहिनी।
अनि यहाँ चाहिँ पाक्दैछ। अब चाहिँ मोमो रेडी भयो खानको लागि। अब यो चाहिँ ठुली, माइली, कान्छीको लागि भनेर मैले रेडी बनाइसकेँ। अब म यिनीहरूलाई दिन्छु। अनि ठुली, मोमो कस्तो छ त?
हजुर।
माइली, कान्छी?
मिठो छ म्याम।
यस्तो भयो आजको हाम्रो मोमो। मेरो छोरीहरूलाई फर्स्ट लट है। चाहिँ मही खै त ठङ्ग ल खाऊ। हामी चाहिँ अब कोका कोला चाहिँ ब्यान गरेको, के अरे, हामी महीतिर लागेको। अनि मेरो बच्चाहरू पनि मही खाँदैछ, मेरो प्यारीहरू।
पानी बो, म त बाक्लो पानी अलिकति थप्नु पर्यो। गाईले पानी लिएले।
हुन्छ नि।
यो चाहिँ म खान्छु, अलिक थोरै भएको चाहिँ यहाँ पानी भयो नि बनाएर।
मलाई बेसी भयो।
खाऊ खाऊ।
ल।
एकछिन पर्खी, देखियो देखिए देखिस्।
देखि देखियो तिम्रो म त।
केही।
ल, हामी पनि चेस भनौँ न त। अब वाइन छैन, दही मही हो। ल चेस तिमीमा मात्नु।
ल मोमो एक थाल, एक थाल।
एक थाल।
तेरो पनि देखाउनु।
अब गएर जिम गर्ने हो। ल सुरु गरियो है तिमीमा।
अब खाइयो मोमो।
मैले बनाएको मैले पाएँ फेरि।
त्यो निना मात्रै बनाएको हो कि तैँले बनाएको हो?
ले बनाएको।
ल मिठै छ भन्नु पऱ्यो, अलिकति टिम्बुरको अचारले डिस्टर्ब गरेको छ।
यो अचार बनाएको हिसाबले देख्दाखेरि चाहिँ के भन्छ भने मुकबाङ बनाउने खाने मान्छेहरूको टेस्ट हामीभन्दा फाल्टै हुन्छ होइन तिमीमा?
खै म त्यो अचार धेरै खान्छु मोमोसँग।
कति खाइसक्यो भन।
दुईवटा तिमीमा।
छिट्टै खानु।
ओहो, के हो यो? मेरै लागि प्लान हो क्या यो चाहिँ तिमीमा?
गम गम खान मोमो भने यसरी खाने हो है।
ओहो, तिरिमिरी देखाइदियो यार।
मिठो रहेछ।
मिठो थियो तिमीमा तर।
प्र्याङ्क। यहीँ थिएछ पनि कसरी देखिरहेको छौ?
हजुर।
यहीँ थिएछ पनि कसरी देखिरहेको छ?
ए देखेँ भने अझै एउटा रहेछ।
देखिहालेछ। यसले पातलो बनायो नि त बाहिरबाट देखिएछ कि।
कुन चाहिँ?
नखा।
पेट दुख्छ। हेलो न खान्छु।
बाहिरबाट खुर्सानी देखिरहेछ क्या, नखा।
दिन न खाइदिन्छु क्या, मिठो भयो क्या अचानक।
भोलि
खुर्सानी हाल्दै थियो। अचार चाहिँ मिठो भएको थियो, तर मैले टिम्बुर हालेको फर्स्ट टाइम जिब्रो प्यारेर बनाएर मिठो लागेन क्या, त्यही पनि फेरि छोडेको चाहिँ होइन मैले।
मैदा मिठो रहेछ।
के हुँदैछ नखा भनेको?
होइन।
साङ्गेलाई प्र्याङ्क गरेको चाहिँ देखिहालेछ, एउटा खायो एउटा देखिहालेछ।
गुम भयो।
यस्तो खोल्यो भने बिचदेखि नै देखिन्छ क्या। यहाँ
नखा।
राम्रो राम्रो खाइदिन्छु, वेस्ट मात्रै हुन्छ क्या फेरि।
भुन्दाखेरि मटर। ल हाम्रो ह्याप्पी सार्कीलाई यस्तो भयो, नाच्नु पनि छैन, डल्लो झन्डा पनि छैन।
अब साङ्केन त। सोला सोला छ्याला खाएर नाच्ने छैन। साङ्केनले बनाएको पराउनु।
अगाडि यो मोमो अब चाहिँ हामी चाहिँ अगायौँ होइन। यो चाहिँ अब डेलिभर हुन्छ मेरो साइली बहिनीको घरतिर, दुई चार दाना। अनि यतातिर भाँडा पनि धुनु हुँदैछ उहाँले, मेरो प्रिय पुत्र।
अन्त मेरो बहिनी चाहिँ अघाएँ अघाएँ भन्दै यसो यसो
अगाडि भन्दै खानु।
अघाएँ भन्दै मोमो खाँदैछ। अनि चाहिँ छोटो मिठो थोरै बनायौँ आजको यसरी नै। अब के गर्नु, चाड मनाएको नि त साथीहरू। ल त भयो, आजको हाम्रो ह्याप्पी साकेला पनि मोमो खाएर पुरा भयो। साङ्केला प्र्याङ्क गरेको नि असफल भयो, देखिहाल्यो।
होइन, मैले एउटा खाएर चाहिँ प्र्याङ्क भएको हो क्या म।
एउटा चाहिँ खायो खान चाहिँ, तर यहीँ यो हुँदाहुँदै मैले बनाएको, तर मैले त्यो लगाएको कसरी यसले चाहिँ देखेन भनेपछि यो कतिसम्मको एक सुरे छ क्या, दायाँ बायाँ नहेर्ने। ल, सबैजनालाई ह्याप्पी साकेला फेरि पनि भन्दै आजको मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले हेरेर कमेन्ट गर्नुहोला। अब डेली भिडियो चाहिँ ल्याउन सकेको छुइनँ, कन्टेन्टै छैन, के गर्नु, म सिङ्गल मान्छेको यी यसरी केटाकेटी भेला भएको बेला कहिलेकाहीँ बनाइहाल्छु। त्यसैले गर्दाखेरि सबैले मन पराएर हेरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ अल्छी नगर्नु होला। म चाहिँ सानो युट्युबर रहर गर्दैछु, तपाईँहरूको साथ सपोर्टको ठुलोभन्दा ठुलो जरुरत छ मलाई।
भयो क्या भयो आम्मामा।
Thank you so much everyone.
थाप्दै थाप्दै त्यहाँनिर राख्नु तिमीलाई छोपेर राख्नु न, छोपेर
जतिजनाले पनि हेरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै मनैदेखि धन्यवाद। र जस जसले हेर्नु भएको छैन तपाईँहरूले पनि हेरेर साथ सपोर्ट गरिदिनु होला।
यहाँ राख्नु न, छोपेर छोपेर राख्नु न, यहाँ छ त छोप्ने।